लिम्बुवानको लागि लडिरहने हामी छौँ, किराँतको लागि लडिरहने हामी छौँ। तर एउटा परिस्थितिले नयाँ माग गरेको छ, कुनै न कुनै रूपमा हामी मिल्नै पर्ने होइन, साझा नाम हामीले दिनै पर्ने परिस्थितिले कथाले आएको छ र त्यो हामी अवश्य दिन्छौँ है। ल, क्लियर छ, यो सङ्घर्ष समिति सङ्घीयवादी हो, गणतन्त्रवादी हो, धर्मनिरपेक्षवादी हो, लोकतन्त्रवादी हो, अहिलेको संविधानवादी हो। त्यसले गर्दाखेरि कथित राजावादीहरूसँग यो चाहिँ संयुक्त सङ्घर्ष समितिको अलिकति गोरु बेचेको साइनो पनि हुनेवाला छैन। बीसौँ हजार मान्छे आउँछौँ, बीसौँ दिन बस्छौँ, भन्सार जाम गर्छौँ, मुख्यमन्त्री कार्यालय जाम गर्छौँ, सबै हामी जाम गर्छौँ र मान्छे सदरमुकाममा हामी जाम गर्छौँ होइन। दोस्रो चरणको चाहिँ आन्दोलन आउँछ र हामी जुन सरकारले चाहिँ अहिले के भने दमन पनि नगर्ने र सम्बोधन पनि नगर्ने, थकाइदिने, आन्दोलनकारीलाई थकाइदिने, अनि यो बर्खा लाग्नु आँट्यो, खेतीपाती सिजन भयो, अब थकाइन्छ भन्ने जुन उहाँहरू चाहिँ ढुक्क भए जस्तो देखिन्छ। तर यसमा भ्रममा नपर्न म सरकार पक्षलाई आग्रह गर्न चाहन्छु। जुन उद्देश्यको लागि शहीद हुनुभयो लाजेहाङजी र जुन उद्देश्यको लागि हामी लडिरहेको छौँ त्यो उद्देश्यमा उहाँहरू खास हलचल देखिनु भएको छैन। त्यसमा एउटै पार्टी माओवादीले चाहिँ त्यो गल्ती भयो भनेर उहाँले चाहिँ एउटा महसुस गरेर लेटर निकाल्नु भएको छ, प्रेस विज्ञप्ति। त्यसरी नै कङ्ग्रेसको पनि आउनु पर्यो, एमालेको पनि आउनु पर्यो र जुन हामीले अल्टिमेटम दिएको छौँ सरदर त्यो भनेको 9-10 दिनको अल्टिमेटम हो होइन। हामीले उहाँलाई भनेका छौँ त्यहाँ मिति नै नतोके पनि यो चाहिँ अल्टिमेटम भनेकै हप्ता दिनदेखि 10 दिनसम्मको हो, यो कमन कुरा बुझ्नुपर्छ भनेर अहिले उहाँलाई अल्टिमेटम टाइम दिएको छौँ, सोच्ने टाइम दिएको छौँ। र यो बिचमा सबै दलका नेताहरू, भूपू प्रधानमन्त्रीहरूलाई पनि भेट्ने क्रम तीव्र छ। अब त्यो समयमा पनि हाम्रो समाधान भएन भने हामीले भनिराखेको छौँ, हामी योभन्दा माथिल्लो स्तरको आन्दोलन अगाडि बढाउँछौँ। हामी बीसौँ हजार मान्छे बीसौँ दिनसम्म विराटनगर बसेर त्यहाँका चाहिँ सम्पूर्ण सिडिओ कार्यालय, त्यहाँका चाहिँ संसद, त्यहाँको मुख्यमन्त्री कार्यालय हामी चाहिँ जाम गरिदिन्छौँ, भन्सार जाम गरिदिन्छौँ भनेर हामीले भनेकै छौँ। यो किनभने शान्तिपूर्ण आन्दोलन हो, केही लुकाउनु पर्ने कुरै छैन। यहाँ त भनेर सरकारलाई भनेर आन्दोलन गर्ने हो, प्रहरीलाई भनेर शान्ति सुरक्षा मागेर आन्दोलन गर्ने हो होइन। बीसौँ हजार मान्छे आउँछौँ, बीसौँ दिन बस्छौँ, भन्सार जाम गर्छौँ, मुख्यमन्त्री कार्यालय जाम गर्छौँ, सबै हामी जाम गर्छौँ र मान्छे सदरमुकाममा हामी जाम गर्छौँ होइन। दोस्रो चरणको चाहिँ आन्दोलन आउँछ र हामी जुन सरकारले चाहिँ अहिले के भने दमन पनि नगर्ने र सम्बोधन पनि नगर्ने, थकाइदिने, आन्दोलनकारीलाई थकाइदिने, अनि यो बर्खा लाग्नु आँट्यो, खेतीपाती सिजन भयो, अब थकाइन्छ भन्ने जुन उहाँहरू चाहिँ ढुक्क भए जस्तो देखिन्छ। तर यसमा भ्रममा नपर्न म सरकार पक्षलाई आग्रह गर्न चाहन्छु।
तपाईँले एउटा इन्टरभ्यूमा हतियार पनि अब उठ्न सक्छ भन्ने अभिव्यक्ति दिनुभएको सुनेको थियौँ। के
होइन, मैले हतियारै त म त प्रायः शान्तिपूर्ण आन्दोलनमा विश्वास गर्ने मान्छेले हतियारको कुरा गरेको छैन। अब हतियार भनेकै हाम्रो मुड्की हो होइन, पाखुरा हो हाम्रो।
तपाईँले यति भनिराख्दा नि अध्यक्षज्यू, अबको आन्दोलनको प्रकृतिहरू चाहिँ कस्तो किसिमका हुने?
मैले आन्दोलन भनेको शान्तिपूर्ण सशक्त आन्दोलनै हुन्छ होइन। मैले अघि भने हामी विराटनगर जाम गर्ने, मुख्यमन्त्रीको कार्यालय जाम गर्ने, सिडिओ कार्यालयहरू जाम गर्ने, भन्सारहरू जाम गर्ने होइन। र जनताले के भन्यो भने यो पुरै बन्द चाहिँ नगर्नुहोस्, बरु सरकारी निकायहरू चाहिँ जाम गर्नुहोस् भन्नु हो। अस्ति 14देखि 17सम्मको गाउँपालिका, नगरपालिका होइन, वडा कार्यपालिकाको जाम निकै इफेक्टिभ भयो, जनताहरू निकै खुसी भए त्यसमा। हो, यसरी नै सरकारी कार्यालयहरू चाहिँ जाम गर्ने हाम्रो कार्यक्रम आउँछ।
यो यति भन्दा नि यो अहिले यो राजनीतिक इस्यु भएकोले गर्दाखेरि अब पछिल्लो समय होइन, कोरोनाको कहरले गर्दाखेरि व्यवसायहरू पनि एउटा टाट पल्टिरहेको अवस्थामा छ होइन। कति व्यवसायहरू त अब आत्महत्या, आत्मदाह गर्ने यो स्थिति आइराख्दाखेरि यो बजारहरू बन्द, यातायात बन्द गर्दाखेरि चाहिँ यसलाई जनतालाई मार्फत चाहिँ गर्दैन, यसलाई कुनै।
होइन, त्यही भनेर हामीले अहिले बजार बन्द, यातायात बन्द नगर्ने, खालि एउटा हाम्रो टार्गेट चाहिँ प्रशासन, हाम्रो टार्गेट चाहिँ राज्य संयन्त्रमा हामी टार्गेटेड भएका छौँ। त्यसैले त हामी विराटनगर जाने, मुख्यमन्त्रीको वरिपरि त्यहाँ पनि हामी त्यस्तो ध्वंस नगर्ने, तर मुख्यमन्त्रीको कार्यालय वरिपरि हामी एक महिनासम्म सुत्नु त पाइयो नि त होइन।
तपाईँहरूको यो सशक्त आन्दोलन चाहिँ यो खारेजीको माग जसरी आन्दोलित भइराख्नु भएको छ, योभन्दा अगाडि यही आन्दोलन चाहिँ नामाकरणका लागि सशक्त रूपमा निरन्तर गरिरहनु भएको भए सायद यो अभिगत आउँदैन थियो होला, यो अवस्था आउँदैन थियो होला नि त।
हजुर हजुर हजुर। अब यो बितेको कुरा गरेर पछि नपुछौँ होइन। अब
अनि अर्को कुरा, अझै पनि खारेजी पश्चात यसमा चाहिँ तपाईँहरू बिच कन्फ्युजन तयार हुने हो कि भन्ने पनि कसरी भन्दाखेरि।
छैन, अहिले यो संयुक्त सङ्घर्ष समितिले एउटा हाई लेभलको यो चाहिँ समझदारी कमिटी अब चाँडै बनाउँदैछ आजभोलि नै। उहाँले चाहिँ सबै बुद्धिजीवीहरू बसेर, सरकारहरूसँग बसेर एउटा नाम हामी प्रस्ताव गर्दैछौँ र तपाईँ 100% तपाईँ हामी चाहिँ सबै कन्फिडेन्ट हौँ, विश्वस्त।
त्यसो भने कोशी र किराँतमा विवाद छैन, ए कोशी अरे लिम्बुवान र किराँतमा के राख्ने भन्ने
होइन, त्यो अब आउँदैछ, त्यो हाम्रो हाई लेभलको कमिटी।
तर त्योभन्दा अगाडि र तपाईँहरू बिचमा नि यो क्लस्टरको विषय लिएरदेखि अन्य पहिचान विरोधी र राज्य सत्ताबाट चाहिँ यो बिचमा फुटाउ गरेर त्यस्तो षड्यन्त्र भएर कमजोर बनायो भने तपाईँहरूको कस्तो भूमिका रहन्छ?
होइन, अब हुँदैन। अब पहिले के भयो होइन त्यता नजाउँ, पहिले के भयो त्यता नजाउँ।
मलाई यति भन्दैन, साझा स्वरूप चाहिँ के हुन्छ, जस्तो कि आत्मानन्द लिङदेनले पनि लारुम्बाबाटै के घोषणा गर्नुभयो भन्दाखेरि उहाँहरूले सजेसनको रूपमा प्रदेशको नाम चाहिँ किराँत सगरमाथा भए राम्रो हुने थियो भन्नेसम्म बोल्नुभयो किटान गरेर।
हजुर हजुर।
अब अहिले विशेष गरी तपाईँहरूको पार्टीले चाहिँ किराँत लिम्बुवान अथवा लिम्बुवान भन्ने शब्दलाई चाहिँ बढी एउटा उच्च बिन्दुमा पुर्याइरहेको छ र त्यही आन्दोलनमा पनि हामी सुनिरहन्छौँ। किराँत र योखा अथवा त्योसँग सम्बन्धित किराँत समुदायहरूले चाहिँ होइन किराँत भयो भने साझा हुन्छ, किन लिम्बुवान राख्नु पर्यो, खम्बन राख्नु पर्यो, अन्य चिजहरू झुन्डाउनु पर्यो भन्ने कुरालाई पनि यहाँ चाहिँ व्याख्या गरिरहेको छ। यसको साझा स्वरूप चाहिँ तपाईँको सैद्धान्तिक रूपमा चाहिँ के हुन्छ भन्ने ठिक लाग्छ र तपाईँहरूले बन्ने संयन्त्रले विशेष गरी के विषयमा चाहिँ बढी जोड दिन्छ?
अब यो त तपाईँले नै भनिहाल्नुभयो। अब म अध्यक्ष रहेको सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय लिम्बुवान प्रान्तीय मञ्च त होइन, 20औं वर्षदेखि अब लिम्बुवान किराँत खम्बुवानको लागि लडिरहेको छ। त्यसमा हाम्रो एक इन्च पनि हाम्रो अडान चेन्ज हुने कुरै भएन होइन। त्यो त अब हाम्रो बेसिकै भइहाल्यो होइन। तर फेरि पनि अहिले त हामी फेरि केमा छौँ? संयुक्त सङ्घर्ष समितिमा छौँ। अब संयुक्त सङ्घर्ष समितिको मिटिङहरू अब बसिराखेको छ हाई लेभलको, र हामीले के बुझेका छौँ र त्यहाँ काम अहिलेसम्म काम गर्दाखेरि एकदमै साझा नाम आउँछ, साझा नाम आउँछ। वार्ता जब त्यहाँ टेबलिङ हुने बेलामा 100% हामी चाहिँ एउटा साझा नाम दिन चाहिँ हामी तयार छौँ।
राप्रपाको जस्तो त हुँदैन नि, जस्तो कि राप्रपाले आफ्नो राजनीतिक मुद्दालाई अगाडि बढाउनुकै कारणले गर्दा एउटा धर्मनिरपेक्ष भनेर संविधानमा लेखिसकेको छ, पहिलो धर्मनिरपेक्ष खारेज गर्ने भन्ने कुरा छ। यत्रो 17,000 मान्छे मरेर चाहिँ नेपाली जनता मरेर संविधान निर्माण गर्यो, संविधानको विरुद्ध नै बोलिरहेको छ। अर्को कुरा राजा फर्काउने कुरा गरिरहेको छ। यो चाहिँ आफैमा चाहिँ हामीलाई यदि स्मरण गर्ने हो भने, सम्झिने हो भने हिजोको विगतको उसलाई आफैमा नचाहिने कुरा जस्तो जनतालाई लाग्छ। तपाईँले त्यो राजनीति गर्नको लागि मात्रै त्यो एजेन्डालाई बोक्ने कि वास्तविक रूपमा त्यो साझा भएरै आउँछ?
होइन, साझा भएर एकदम तपाईँ 100% तपाईँहरू विश्वस्त हुनुहोस्, साझा नाम आउँछ होइन, साझा नाम आउँछ र त्यही सहमति भइरहेछ। अब साझा नाम दिने
त्यो साझा नाम चाहिँ चाँडो आएर तपाईँले आन्दोलन गरेर सफल हुन्थ्यो होला नि त।
त्यो जनताबाट त्यही कुरा आइरहेछ
यसको मतलब बटम लाइन के हो भन्न खोजिएको
होइन। बटम लाइन त अब यस बटम लाइन त प्रष्ट, हामी लिम्बुवान भनेर आन्दोलन गरिरहेका शक्ति पनि छौँ, किराँत भनेर आन्दोलन गरिरहेका शक्ति पनि छौँ। बटम लाइन त त्यही हो होइन।
अध्यक्षज्यू, यो तपाईँले यो
बटम लाइन अब त्यसलाई अब फेरि मिलाउनु पर्यो।
यो यहाँ अब हामी यतातिर जान्छौँ।
अध्यक्षज्यू, अहिले यो जुन सङ्घर्ष समितिले यो आन्दोलन कोशी प्रदेश विरुद्धमा जारी राख्दाखेरि अहिले पछिल्लो समयमा राजतन्त्र र हिन्दू राष्ट्र चाहिन्छ भन्ने पक्ष दुर्गा प्रसाईले पनि यसलाई एउटा एक प्रकारको वैकल्पिक रूपमा यसलाई यो मुद्दालाई उठाइराख्दा यहाँहरूको चाहिँ सङ्घर्ष समितिको अवधारणा चाहिँ त्यसप्रति के छ?
क्लियर छ। यो सङ्घर्ष समिति सङ्घीयवादी हो, गणतन्त्रवादी हो, धर्मनिरपेक्षवादी हो, लोकतन्त्रवादी हो, अहिलेको संविधानवादी हो। त्यसले गर्दाखेरि कथित राजावादीहरूसँग यो चाहिँ संयुक्त सङ्घर्ष समितिको अलिकति गोरु बेचेको साइनो पनि हुनेवाला छैन। र हामीले प्रष्ट भनेको छौँ, राजावादीहरू जुन कथित राजावादीहरू छन् उनीहरूभन्दा हामी धेरै दूर छौँ, हामी टाढो छौँ। र यो लडाइँ चाहिँ स्पष्ट हामीले चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्ष नेपालभित्र हामीले चाहिँ यहाँ पहिचानको कुरा गरेका हौँ। अघि नै मैले भने यहाँ लिम्बुवानको लागि लडिरहने हामी छौँ, किराँतको लागि लडिरहने हामी छौँ। तर एउटा परिस्थितिले नयाँ माग गरेको छ, कुनै न कुनै रूपमा हामी मिल्नै पर्ने होइन, साझा नाम हामीले दिनै पर्ने परिस्थितिले कथाले आएको छ र त्यो हामी अवश्य दिन्छौँ है। ल।